शिवरात्रिको दिन सुट पर्या भएर टक्क ढोका सोका लगाएर चट्ट तल गइरहेको थिएँ। घरपेटी अङ्कलसँग भेट भइदियो। घरपेटी अङ्कल त जय शम्भो भन्दै पो आउनुहुन्छ। जय शम्भो अङ्कल, यही खुसियालीमा अब शिवरात्रिको प्रसाद पनि दिनु त भनेको त उताबाट घरपेटी आन्टी हाई गर्दै ह्याप्पी शिवरात्रि गर्दै आउँछन् बा।
ह्याप्पी शिवरात्रि।
त्यति भन्ने बित्तिकै आन्टीलाई ल अब प्रसाद पनि दिनु भनेर भने आन्टीको पालि कुना काप्चातिर खोतालेर लड्डु जस्तो खोइ के पो थियो, यही हो प्रसादी भन्दै दिन थाल्नुभयो। म र सुभाष मिलेर एक एकवटा खायौँ पनि, मजाले स्वाद लिई लिई आन्टीलाई सोधेँ,
झ्याप हुन्छ। झ्याप हुँदैन नि त।
यहाँ आन्टी हाउ कुरा नगर्नु, सुटमा जानु यार भनेको त जिस्केको हो जिस्केको केही पनि हुन्न भनेर भन्नुभयो। अब मेरो मनलाई सान्त्वना दिनलाई भन्नुभयो कि किन भन्नुभयो, तर भन्नु चाहिँ भन्नुभयो मेरो पालि ल आन्टी जे भने नि भन्नु, म चाहिँ लागेँ भनेर हेलमेट सेलमेट लगाएर आजको सुटिङ स्पटतिर गइरहेको थिएँ। बाटोमै डोरी तानेर बिजनेस स्टार्ट गरिसकेको रहेछ बुढाहरूले। लौ तिमीहरू पनि के याद राख्छौ गरी खाऊ भनेर 100 रुपियाँ दिएको त।
ल ल ल।
भाइले कसले पनि समात्दैन अब तपाईँलाई भनेर भन्न त भन्यो, तर के गर्नु, हाम्रो सुटिङ स्पट 20,000 ताल पुग्नु जेलसम्म त आमा मामा मामा 20 जनाले रोकिने बाटो। मेरो पालि म पनि खुसी हुँदै लौ बुढाहरू ह्याप्पी शिवरात्रि भन्दै सबैजनालाई भेटी चढाउँदै टिका लगाउँदै हाम्रो सुटिङ स्पटतिर पुग्यौँ। त्यहाँ गएर हाम्रो प्यारा प्यारा मित्रहरूलाई भेटेर एकछिन त्यहाँबाट आफ्नो सबै सुटहरू सकाएर सबैजनालाई बाई बाई गएर हाम्रो आजको अन्तिम सुट जुन चाहिँ एउटा प्रडक्ट सुट थियो त्यसको लागि चाहिँ हामी एउटा पिकनिक स्पटतिर पुगेको थियौँ। अनि त्यहाँ पुगेर हाम्रो आजको प्रडक्ट सुटको लागि मजाको ठाउँ खोज्दै थियौँ। एक एउटा गर्दै स्पट चेन्ज गरेर फाइनल एउटा स्पट भेटायौँ जहाँबाट नारायणी खोलाको भ्यू चाहिँ एकदम मजाको देखाइरहेको थियो। सो त्यहाँ गएर हाम्रो सबै सुटहरू घरबाट निस्केदेखि घर फर्किन्जेलसम्मको सबै कामहरू भ्याएर एकदमै भोक लाग्यो भएर त्यही पिकनिक स्पटको बाहिरतिर खाजा खान जाउँ भनेर गएको त सबै सटरहरू बन्द छ बा। ल अब के गर्ने भनेर सोच्न थालेको त ठ्याक्कै दिमागमा फुडमान्डु आइरहेको। साँच्ची त चितवनमा नि फुडमान्डु छ नि है भनेर सोचेँ। अनि त्यसपछि फुडमान्डु एप खोलेर आज शिवरात्रि परेको भएर चाहिँ कुनै पनि हामीले नन भेज आइटम मगाएनौँ, सबै भेज आइटमहरू मगायौँ र हामी आइसकेपछि चाहिँ गेम खेल्दै खानुपर्छ साथी, एउटा भिडियो पनि बन्छ भनेर सुभाषलाई भनेको थिएँ। एन्ड I'm so happy कि चितवनमा नि यस्तो कन्भिनियन्ट फुड डेलिभरी एप छ जसमा चाहिँ अन टाइम डेलिभरी पनि हुन्छ। प्लस फुडमान्डुको क्वालिटीको के कुरा गर्नु गाइस, यस्तो समस्यामा परेको बेला पनि उहाँहरूले अन टाइम 45 मिनट्स भित्रमै हाम्रो अर्डर लिएर आइदिनु भयो र आइसकेपछि सबै खानेकुराहरू राखेर स्टार्ट हुन्छ हाम्रो गेम। सिजर पेपर रक खेल्दै जसले जित्यो त्यसले खाने गर्दै हामीले चाहिँ फुडमान्डुबाट अर्डर गरेर लिएर आएको सबै फुड्सहरू मजाले खाएर भ्यायौँ र टन्न पेटभरि आजको हाम्रो शिवरात्रिको दिन पनि यसै गरी सकिन जान्छ। सिजर पेपर रक गर्दै खेलेको गेम यदि हजुर हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु, त्यसको र भिडियोमा हाल्नेछु। भन्दै आजको लागि यति नै। See you guys in next video, till then bye bye.